Hello guys, welcome to my new vlog. हामी चाहिँ आज मेरो छुट्टी छ अनि मेरो दाइहरूको पनि छुट्टी छ होइन, त्यही भएर हामी चाहिँ सबै यहाँनिर घुम्न जाने भनेर रेडी पनि भइसक्यौँ। I'm ready होइन। मन्दिर जाने हामी, आबुधाबीको कृष्ण मन्दिर अहिले नयाँ बनिरहेको, अस्ति इन्डियाको प्राइम मिनिस्टर मोदीले ओपन गरेको भनौँ न, त्यसलाई उद्घाटन गरेको। उसमा चाहिँ अब हामी चाहिँ त्यहाँ जाँदैछौँ होइन। अब सबै रेडी कस्तो हुँदैछ म देखाउँछु सबैको को कस्तो छ भनेर। रेडी भएकोहरूको हेर्नु न यहाँ। यो चाहिँ मैले अस्ति ल्याइदिएको प्यान्ट लाएर जाँदै हुनुहुन्छ दाइ होइन। अनि मैले ल्याइदिएको ज्याकेट होइन, मैले ल्याइदिएकै सुज हो, सबै मैले ल्याइदिएको टोटल्लीमै जाँदै हुनुहुन्छ दाइ चाहिँ होइन। दाइ यता यो कान्छो चाहिँ अब हाम्रो ह्यान्डसम भाइ हो होइन। यसको चाहिँ बिहे गरिदिने भनेको कोही केटी छ भने यहाँनिर टक होइन, होइन त केटोको ड्रेसअप देखाइदिउ न। आम्बो हरिफ छ नि, ह्यान्डसम देखाएको छ है दाइ। अब अर्को हाम्रो अर्को मेन डनलाई देखाउनु भयो। हेलो गाइस, के छ गाइस? ठिक छ दाइ? जाउँ एटिएम जाउने रे अब चाहिँ। गाइस हामी चाहिँ अब रेडी भयौँ, तिनजना यहाँ छौँ, अरू बाँकी कता कता छन् खोज्दै जानु छ। हामी टोटल 9जना छौँ, तर अहिलेसम्म चाहिँ तिनजना मात्र भेटेको छ। अब एटिएम जाने रे, एटिएम सेटिएम गएर। अनि गाइस हामी चाहिँ अब रेडी भएर दुईजना अगाडि मेरो बडीगार्ड राखेर चट्ट जाँदैछु होइन। हाम्रो चाहिँ यो मेन गेट हो अनि मेरो चाहिँ लुक्स यस्तो छ होइन। अब हाम्रो चाहिँ गाडी यहाँ तल आइसक्यो अरे, अब गाडी चढेर जाने हो। त्यसपछि भाइको सपिङ गर्नु छ अरे, भाइको सपिङको लागि अलिकति टाइम लाग्ने भयो, त्यही हो। र हामी जाँदैछौँ। कुल्लाई के छ हालखबर? भाउजूलाई केही म्यासेज कस्तो लागिरहेको छ तपाईँलाई ड्रेसअप यो सब अब भाउजू हुनेवाला भाउजू नै त होला नि। भाउजूलाई केही म्यासेज? अस्तिको रिप्लाई दिनु भएन, त्यो के चिटमा के थियो त्यसको अलिकति केही रिप्लाई दिने कि दाइ?
I love you too. I love you too.
ए अलि सुन्नेन, सुनिस् तैँले?
मैले नि सुनिनँ।
फेरि एकचोटि जाओस् दाइ। खै न खोइ।
I love you too.
ल अस्तिको रिप्लाई आयो है भाउजू। अब यो भ्लग सेयर गर्ने त्यहाँ तपाईँले त्यति यत्रो मेहनत गरेर मैले उस गरेपछि त्यति त गर्नु पऱ्यो नि। हामी चाहिँ मेन गेट आइपुग्यौँ। गाडी खोइ त, गाडी मेन गेटमा छ भने होइन। गाइस हाम्रो चाहिँ गाडी आइपुग्यो होइन, ठ्याक्क गाडी आयो, गाडीमा चढेर जाने हो। आम्बो मेरो जोडा पनि रहेछ, के छ? ओहो हाम्रो चाहिँ किन गाइस के छ हाम्रो टोली चाहिँ यता यता के लक्षण त होइन, के छ दाजु? ठिक छ। चाहिँ अब अन the way होइन, बाटोमा जाँदैछौँ। अब लगभग 3 घन्टा पुगिन्छ होला, 3 घन्टामा हामी पुग्छौँ। मैले चाहिँ अब सिडी यहाँनिर अलिक बिचमा भएको कारणले गर्दा खासै त्यस्तो राम्रो भ्यू चाहिँ देखाउनु पाएन। हाम्रो दाइहरू यहाँ, हामी यहाँ, हाम्रो दलाई लामा, दलाई लामाज्यू हो, दलाई लामा हो, दलाई लामाले अगाडि त्यहाँ लिएको छ कि त्यही भएर गाह्रो छ, अगाडिबाट त्यहाँ भिडियो बनाएर बसिरहेको छ दलाई लामा। अनि मेरै मेजु यता छ, सन्दीप यता यता देख्यो सबैले त्यहाँनिर छ न। दलाई लामाले मलाई सिट नदिएर यहाँ अगाडि गएर बसिरहेको छ कि दलाई लामाको स्पेसली मैले फोटो राख्छु होइन। जाने भएर हाम्रो गाडीको भाइब पनि पुरा धार्मिक भइरहेछ होइन। पुरा जान चाहिँ हामी कृष्ण मन्दिर जाँदैछ, तर रामको गीत सुन्दै जाँदैछौँ होइन।
एउटा चाहिँ सुतिसक्यो यहाँनिर।
राम मन्दिर हो क्या भाइ?
कृष्ण मन्दिर हो क्या? के मन्दिर रे?
राम मन्दिर हो क्या?
होइन होला। हामी चाहिँ यहाँनिर अब यो पेट्रोल पम्पमा पेट्रोल, अरूले पेट्रोल हाल्दैछन् होइन, हामी चाहिँ पेट्रोल हालिदिन जाँदैछौँ।
के बोले भाइ?
के बोले? के बोले? यो
कहाँ सन्दीप? एटिएम कता गयो?
एटिएम खै कताको? यो चाहिँ यहाँ चाहिँ यस्तो हुन्छ कि मार्केट पनि नजिकै हुन्छ है गाई केटाहरू। यहाँ चाहिँ होइन वासरुम पनि एकदम व्यवस्थित। पेट्रोल पम्प भनेको चाहिँ यस्तो हुनुपर्छ। नेपालमा पेट्रोल पम्प यतिको गरेर मार्केट सार्केट सबै चिज हुन्छ। यो चाहिँ मार्केट हो, यो चाहिँ पछाडिको चाहिँ पेट्रोल पम्प यहाँनिर। अब यता चाहिँ हामी वासरुम जाँदैछौँ। वासरुम पनि कस्तो दामी। यो कहाँ हिँडेको भाइ? कहाँ हिँडेको? कहाँ हिँडेको तिमीहरू? कहाँ हिँडेकै थाहा छैन। उता किचनतिर। कहाँ हिँडेको? कहाँ हो भाइ? सबै अलमल्ल परिरहेछ गाइज होइन। हामी चाहिँ अलमल्ल परेर त्यही भित्रै कता होला नि त। हामीले चाहिँ टोइलेट खोज्दा खोज्दै गाह्रो भयो, टोइलेट नपाएर केटाहरू आएर टोइलेट चाहिँ अब हामी के गर्ने, सायद यो मस्जिदको छेउछाउ छ कि भनेर बुझेर त्यतैतिर आउँदै गरेको हो। यो चाहिँ मस्जिद होइन, हरेक ठाउँमा नमाज गर्ने यताउति गर्ने सबै चिजहरू बनाएको हुन्छ। सो गाइस दामी छ है। हामी चाहिँ अहिले अब वासरुम गइवरी आएर यहाँनिर यहाँ रहेछ यो मस्जिदभित्र यता। हामी चाहिँ अब गाडीको प्रतीक्षामा। मन्जु यसको चाहिँ काम छैन, यो चाहिँ केटी खोज्नै जानु लाग्यो हो। दाइ के छ हालखबर? ठिक छ। तपाईँको नि बिहे गर्ने होइन कि भाउजू खोजिरह हो? खोजिरह हो?
बिहे गर्ने यस्तो तरुनी भएपछि यस्तो खोजिँदा हुन्छ।
ल गाइज कसैलाई मनपर्छ भने हाम्रो ह्यान्डसम दाइ, अब तलबको कुरा नगरौँ झ्याम्मा होइन, सुखसँग पाल्ने होइन त दाइ, जे जे भन्नु त्यही त्यही किनेर है।
जे जे भन्यो त्यही एकदम।
अनि पैसा पाउँछ। अरू नि दाइको त अघि नै लभी गइसक्यो, दाइ बुक्ड हो, यता हो दुईजना अनबुक्ड। यसको पनि थियो नि त। ओइ तेरो चाहिँ छ कि छैन गर्लफ्रेन्ड? तेरो गर्लफ्रेन्ड?
के मेरो छैन यार, म सोझो मान्छे हो। छैन यार, म सोझो मान्छे हो।
गजब बेइज्जती है। बिचरा सबैभन्दा बढी गर्लफ्रेन्ड बनाउने नि यही हो। फेरि अनुहार हेरेर राख्दा हुन्छ, यो यसको गर्लफ्रेन्डले देख्यो भने चाहिँ यसलाई। यहाँ चाहिँ अब हामी चाहिँ यो पेट्रोल पम्पबाट अलि पर आएर अनि यसरी घुम्दैछौँ। त्यहाँ पारि पनि पेट्रोल स्टेसन छ, यता पनि। हाम्रो गाडी चाहिँ अब उता यतै आउँछ, यता आउँछ, यहाँ आइरहेछ ऊ त्यहाँ ऊ। हाम्रो गाडी चाहिँ त्यो गाडीमा चढ्दा चढेर जाने हो हामी चाहिँ। दलाई लामा हाम्रो पनि नेपालको दलाई लामा यहाँनिर आएको छ कि, त्यही भएर यहाँ दलाई लामाले अब ढोका झ्याल खोल्न लाउँछ। दलाई लामा चाहिँ के छ हालखबर?
एकदम ठिक छ। के छ सन्दीप भाइ? अब हामी कहाँ जाँदैछौँ थाहा छ नि?
थाहा छैन, कहाँ जानुला?
हामी एकदमै गुम्बा जाँदैछौँ हामी होइन।
कुन मन्दिर जानुला?
कुछ भी, कुछ भी।
ठिक छ।
गुम्बा जाँदैछ अरे।
अब भोलिको दिनमा हामीले तपस्या गर्नुपर्ने हुन्छ।
दलाई लामाको अब कुरै अर्को हुन्छ होइन, हिँडेको एकातिर। यहाँ चाहिँ यस्तो छ है केटा हो हामी चाहिँ। तिमी चाहिँ ननिस्केको?
यात्रा सुरु भयो यहाँदेखि फेरि।
यहाँदेखि फेरि सुरु भयो अब। होइन त केटा? के माग्न लागिस्? केटी नै माग्ने त होला नि तैँले त।
होइन, होइन।
अनि? बुढी भए हो?
बडा हरामी हो बेटा।
फेरि गाह्रो छ बिहे गरेको केटाहरूलाई चाहिँ।
एकदमै आध्यात्मिक शब्दहरू बोल्नुपर्छ।
आध्यात्मिक शब्द बोल्दा बोल्दा यहाँनिर।
त्यो सिग्नल हेर न, सिग्नलबाट थाहा हुन्छ नि त आध्यात्मिक हो कि माध्यात्मिक हो।
गाइज, अब हामी चाहिँ आबुधाबी सिटी छिरिसक्यौँ। होइन, त्यो राखिन्छ नि त, टेन्सन नगर्नु।
टाइम देखाउ त भाइ, 11:11।
11:11। ल, यहाँ कस्तो ठ्याक्कै टाइमिङ 11:11मा आइपुगेको। दाजु 11:11मा जन्मेको। हेलो गाइज, अब हामीलाई चाहिँ यो हामी चाहिँ सिटी आइसक्यौँ होइन। सिटी आएपछि चाहिँ अब गाडी चेन्ज गर्दैछौँ हामी। गाडी चेन्ज गर्दाखेरि त्यही भएर हामी चाहिँ यहाँनिर कहाँ हो यो मुसफामा आइपुग्यो होइन। ल गाइज, हामी चाहिँ अब यहाँनिरबाट गाडी चेन्ज गर्दैछौँ। पैसा बढी भइरहेछ हाम्रो देवेन्द्र दाईलाई चाहिँ, त्यही भएर अब हामी चाहिँ यो यताबाट
भिडियो बनाउनु अगाडि।
अब चाहिँ म अगाडि बस्छु है दाइ।
अब चाहिँ हामी आफ्नै
म अगाडि बस्छु। अब चाहिँ म अगाडि बस्छु। अब चाहिँ यो दाइले जानेनन्। होइन गाइज, अब चाहिँ म अगाडि जाने।
पानी सानी व्यवस्था छ।
अगाडि अगाडि गएर ध्यानमा म चाहिँ बस्दिएको। ठिक है, के छ? हाम्रो टोली यति हो नि त, हाम्रो टोली है। अब हामी चाहिँ जाँदैछौँ।
टिकटक लाइभ।
को यहाँनिर कोही लाइभ बस्ने मान्छेको अनुहार देखाउँछ। यहाँ पनि लाइभमै हो त। यहाँ हाम्रो चाहिँ केटाहरू चाहिँ यहाँनिर टिकटक लाइभमा बसिरहेको छ।
पानी पीते पानी नीचे पड़ा हुआ है, पी लो।
हमारा लाला अभी दूसरा लाला आए हैं हमको लेकर जाने के लिए। हेर यहाँ मन्दिर घुम्न आउने उसहरू हामीलाई चाहिँ यता के। अब यहाँबाट चाहिँ हामी हिँडेर जाँदैछौँ होइन। यहाँबाट अब हिँड्दै हिँड्दै जानुपर्ने भयो गाइज होइन। हामी अब के गर्ने, अब जानै पर्यो, यत्रो दुःख गरेर आएको छ। सबै यहाँनिर आइरहेको छ नि तर।
मान्छे उतापट्टि गइरहेको छ, यतापट्टि आइरहेको छ।
केटा अब हिँड्नुपर्ने भयो होइन। म भन्दै थिएँ नि बिहानै टाइममै निस्किनुपर्छ भनेर त।
देखा आपने लापरवाही का नतीजा है।
प्याक भइहाल्छ नि अफकोर्स। मान्छे चाहिँ टन्नै छन्। दाजु, यत्रो गाडीमा आयो, यहाँबाट चाहिँ हिँड्दैछौँ होइन, नो प्रब्लम नि।
भक्तजन भएपछि होइन अलिकति त्याग गर्नुपर्छ है।
ए मन्दिर डेन्जर छ हौ, यता अलि रिक्स पनि रहेछ हौ बाटोहरू यता।
तर मान्छे लास्टै रहेछ है।
हो।
फेरि यता हेर्नु न, यता फेरि दिदीहरू।
अरे कहना क्या चाहते हो?
को?
होइन कि मान्छे कता हिँडेको, उताबाट आइरहेको छ, यताबाट गइरहेको छ।
यस्तो होला।
फर्केको।
फर्केको।
हामी चाहिँ यहाँबाट जाने, यो सबै भक्तजनहरू हुन् होइन, यहाँबाट जाने हो। हामी पनि यतैबाट लागेको छौँ होइन गाइस। अब यहाँ मान्छेको भिड हेर्नु।
ए भाइ।
टोटल्ली डर मर्दो छ गाइस। ए भक्तजनको ए त्यहाँ रोकेर राख्दै रहेछ। अब आज चाहिँ खै आउनु चाहिँ आइयो, पुलिसले रोकेर राख्दै रहेछ त्यहाँ। साथमा। अनि यत्रो दुःख गरेर आइयो हिजो, त्यत्रो उस फिर्ता पठाउला जस्तो छ। अनि दर्शन गर्नै नपाइएला जस्तो छ, बाहिरबाट यसो हेरेर आउनु मात्र होला जस्तो लाग्यो। ल हेर कहाँ, ओइ मन्जुल के गरे, के गरे भाइ तैँले के गरे? भइरह होला क्या।
80 लाख कतिले कतिले दिनमा कतिले आउँछन् अरे?
अनि पल्सर डिस्ट्रिक्ट केटाहरू चाहिँ कहाँ कहाँ हिँडे हिँडे। र चारजना छरी बस्छ अगाडि, हामी तिनजना पछाडि, एकजना कता थाहा छैन। चार चार आठजना, एकजना हराइरहेको छ। ल हेर मन्दिर उहाँ पर देखिराख्नु भएको छ मन्दिर, त्यो चाहिँ मन्दिर हो। हामी सँगै हिँड न केटा हो, फटाफट हिँडेर के गर्नु छ र? अब त्यहाँनिर लाइनै बस्नुपर्ने रहेछ। र मन्दिर चाहिँ देखियो होइन टाढैबाट, अब यस्तो दर्शन गर्दा ऊ पर बनाउनु पर्छ अहिले त्यहाँ गएर।
टिकटक बनाउने, भिडियो बनाउने सब।
त्यो चाहिँ तपाईँकोबाट बनाउने, मेरोमा ब्याट्री पनि सकिन लागिरहेको छ नि त।
अगाडि हाने, पछाडि हाने।
यता हानेको नि। मन्दिर चाहिँ उहाँ पर छ होइन, लास्ट टाढा।
लास्ट टाढा छ,
भक्तजनहरूको लाइन यहीँदेखि पुरै।
राम्रो पनि यो हिन्दूको अनुसार बनाएर रहेछ कि हिँडेर जानु।
हो होइन, गाडी त जाने त रहेछ उहीँसम्म, तर आज चाहिँ एकदम प्याक रहेछ।
ओहो सर, म हजुरको बिग फ्यान।
ए हो, मेरो एउटा फ्यान भेट्यो अरे क्या त। तर सब्सक्राइबै गरेको छैन है तिमीले यस्तो
कन्ट्रोल, कन्ट्रोल।
मान्छे फ्यान रे, तर सब्सक्राइब गरेको छैन।
भिडियो हेरेको छैन।
रमाइलो छ तर कति हो के। मान्छे आउँछ भनेर एक्सपेक्टेसन गरेको थिएनौँ हामीले चाहिँ, तर मान्छे चाहिँ टन्नै आएको हुने रहेछ क्या। अब चाहिँ आएको र गएको यो मान्छे नै कति हो कति के। यो चाहिँ अब हिन्दू भक्तजन कति रहेछन् यहाँ युएईमा भन्ने थाहा भयो होइन त, होइन त? बन्द छ भन्ने कुरा हल्ला चलिरहेछ, अब त्यहीँ पुगेर मात्र थाहा हुन्छ बन्द छ कि खुल्ला छ होइन। हामीले टेक्स्ट गरेर बुझेरै आएको आउनु चाहिँ होइन।
तर बुझ्दाखेरि चाहिँ आज खुल्ला छ भन्ने बुझाइ थियो। अलि धेरै बुझ्यो कि कम बुझ्यो अब त्यो थाहा भएन। मान्छे गाइज, मान्छे चाहिँ यो चाहिँ सोमबार चाहिँ बन्द हुने रहेछ होइन। अनि Sunday to Tuesday to Saturday, सन्डेसम्म रहेछ, ट्युसडे टु सन्डे अरू दिन चाहिँ बन्द हुने रहेछ। यहाँ मान्छेको लाइन देख्न सक्नुहुन्छ, भिड देख्न सक्नुहुन्छ तपाईँहरू होइन। यो चाहिँ हाम्रो मन्दिर। हामीलाई चाहिँ अब यहाँसम्म आइपुग्यो होइन, छिर्नलाई पाइरहेको छैन अरे, एकदम भइरहेको छ अरे। अब के गर्ने गर्ने दाइ, छिर्न दियो भने सर्लक्क हामी चाहिँ छिर्दिइहाल्छौँ क्या, हामी चाहिँ छिर्दिइहाल्छौँ। मन्दिर त बा कडा नि यार। क्यान्सल गर्नुपर्ने हो गाइज है, अब भित्र छिर्न पाइएन, यहीँबाट दर्शन गऱ्यौँ हामीले। यहाँ चाहिँ धक्कामुक्की भएर केही प्रब्लम भएको, स्थिति आउट अफ कन्ट्रोल भएको कारणले चाहिँ अनि सबैलाई निकालेर अब हाम्रो चाहिँ अब यस्तै हुने भयो। आज चाहिँ अब आइयो होइन, दर्शन बाहिरबाट गरियो, भित्र गर्न पाइएन। यहाँनिर शान्ति न लडाइँ अब हर्न बजाइने सन बजाइने के गर्ने हो त, अब मन्दिर बन्द भयो गाइज। अब हाम्रो प्लान चाहिँ अब यस्तै हो। यी मैले त मन्दिर बन्द भएर अब अलिकति सबैलाई अलिकति प्रब्लम चाहिँ भइरहेको छ होइन। त्यही पनि अब हामीले बाहिरबाट दर्शन गऱ्यौँ, भित्र जान पाइएन। जे भए पनि अब ठिकै छ भनेर चित्त बुझाउने बाटो बाहेक केही छैन। आइयो दर्शन गर्नलाई, अब जुरेर हिँड्छ भनेर त्यो बाहेक भन्नु के छ र होइन दाइ। अब हामी अरू ठाउँ घुम्छौँ, त्यो भएन। पुलिसले चाहिँ आएर यहाँनिर अब अघि हात सात के के काटेछ अरे धक्कामुक्की गरेर, अनि त्यसैको कारणले चाहिँ मन्दिर चाहिँ पुलिसले आएर सटर डाउन गरेर बन्द गरिदियो अरे। सो अब हामी चाहिँ जाँदैछौँ, अब के गर्ने, केही उपाय छ छैन। अब मन्दिर आइयो, बाहिरबाट दर्शन गरियो, त्यति हो, भित्रबाट चाहिँ अब जान पाइएन। हाम्रो यहीँ छ जुत्ता, अब हामी यहीँबाट लगाएर अब जान्छौँ हामी। मन्दिर क्लोज भनेपछि क्लोज, हामी जुत्ता सुत्ता लगाउँछौँ अनि फेरि अब उता लाग्छौँ। हुँदैन, हाम्रो चाहिँ बन्द गरिदियो होइन, मन्दिर बन्द गरिदियो। माया कसम यस्तो रिस उठिरहेको, उहाँदेखि कहाँबाट आएको यार, हामी आएर यहाँ एउटाले गल्ती गर्यो भनेर अनि मन्दिरै बन्द गऱ्यो क्या। अब ल चाहिने गफ दिनु पऱ्यो नि यार, हामी त्यत्रो उहाँ यहाँ हो त होइन, हामी आएको त कहाँ हो कहाँ नि, उहाँबाट आएपछि एटलिस्ट रेस्पेक्ट क्या, अब अरूलाई पनि रेस्पेक्ट गर्नुपर्छ क्या। अब हामी पनि त अब यहाँ कहाँ कहाँबाट आइरहेको हुन्छ। यहाँको पुलिस के गरेर बसिरहेको छ त? त्यसो भने सेक्युरिटी छ, त्यत्रो कन्ट्रोल गर्नु पऱ्यो नि त। Why they are not doing their job? होइन, एकजनाको प्रब्लम भयो भनेर सबैलाई, यत्रो मान्छे कम छ यहाँ, सबैलाई दुःख दिन मिल्दैन भन्ने चाहिँ मेरो बुझाइ छ। हामी चाहिँ अब त्यो मन्दिरबाट फर्केर एस आइल्यान्डतिर जाँदैछौँ होइन, एस आइल्यान्ड। अब हामी चाहिँ एस मलमा आइपुग्यौँ होइन।
एस मल आएको दुईजना, दुईजना यहाँ मल आएको दुईजना अगाडि छन्।
एस मल।
भाइ।
हामीले चाहिँ अब यहाँनिर म्याकडोनल्डमा आएर अब टक्क अहिले खानु लागि दाइ, हामी चाहिँ अहिले खाएको देखाउँछ नि दाइ, खाएको देखाउने हो नि त। हाम्रो अर्डर चाहिँ आइपुग्यो होइन। गाइस, अब हामी चाहिँ यहाँनिर एस आइल्यान्ड घुमेर होइन, अब फेरि अब चट्ट लगाएर हामी चाहिँ रिटर्न जाँदैछौँ। अब नेपाली होटलमा गएर भात खान्छौँ। अनि त्यसपछि अहिले चाहिँ पानी परिरहेछ है, मजाले पानी परिरहेछ। अनि अब पानी परिरहेछ। आजको दिन ठिकै भयो, रमाइलै भयो होइन त केटाहरू सबै। हेलो गाइस, केटा हो, सब ठिक छ? कस्तो भइरहेछ घुमघाम?
गाडी अट्यो हो क्या ऊ हेर न।
सबै आफ्नो व्यस्ततामा।
फरारीतिर लगाऊ न यता।
यो चाहिँ यहाँनिर फरारीको चाहिँ त्यता छ, अब त्यहाँ जान दिँदैन नि त। यहाँनिर नेपाली होटल हिमालयन ए नेपाल हिमालयन रेस्टुरेन्टमा आएर अब खाना खान लागिरहेछौँ होइन सबै।
हामी अब के खाने?
अब हामी मासु भात।
मासु भात खाने हो? तिमीहरू के?
होइन, ढिँडो अब ढिँडो नखाने, अब कति ढिँडो खाने? अब के के खाने हो सबैले चटचुट्ट खाएर अनि ज्याट्ट लाएर अब हामी चाहिँ 5 बजीसम्मको टाइम छ होइन, 5 बजी चट्ट अनि गाडी हिँड्छ, गाडीमा चढेर सर्लक्क जान्छौँ। हामीले चाहिँ खाना खाएर अब चट्ट जाँदैछौँ हामी चाहिँ। अब आफ्नो क्याम्प जाँदैछौँ। अब क्याम्प पुगेर अब बाटोमा अब यस्तो सुतेर जाने प्लानिङ छ, सुतेर जान्छौँ। अनि त्यसपछि अब क्याम्पमा पुगेर लास्ट भिडियो बनाउँछु है त गाइस। के के मजा आयो अरे?
मन्तव्य राखिदिनु होला।
आफ्नो मन्तव्य राख्नु होला।
खेमराज दाइबाट सुरु गरौँ।
मसँग केही पनि छैन।
लक्ष्मण दाइ।
सामानै छैन।
हाम्रो सन्दीप अधिकारी बिचरा छोडेर आएको।
धारणा राखिदिनु होला।
बिचरा भाइलाई गाह्रो परेको छ, गाह्रो छ यसलाई।
गाह्रो छ मलाई, ल हामी सबैजना चाहिँ भगवानको दर्शन गरियो, मलहरू घुमियो, स्क्याम भयो, रमाइलो गरियो, आइयो।
स्वर्ग स्वर्ग पनि
आजको दिन एकदमै विशेष भयो हामी सबैजनाको लागि, रमाइलो भयो।
स्वर्ग चाहिँ को को पुगेर आएको?
स्वर्गद्वारी पनि पुगेर आइयो।
कोही चाहिँ स्वर्गद्वारी अबुधाबीको स्वर्गद्वारी दर्शन गरेर आउनुभयो, कोही चाहिँ अब
अरे स्वर्ग
स्वर्गको बेइज्जत नगर्नु साथी हो।
रामलीला
कोहीले सोमरस लिनुभयो, सबैलाई रमाइलो भयो।
मासु भात
कोही कसैलाई केही कुरामा गुनासो छैन, रमाइलो भयो, घुमियो आइयो। जे जस्तो प्लानिङ थियो त्यो अनुसार सबै कुरा भएन, तर जे प्लानिङ थिएन त्यो अनुसार धेरै कुरा भए, रमाइलो भयो।
पढाइदियो त।
ल पछाडिबाट जाओस्।
ल खोइ पछाडिका टोलीहरू त सुते क्या?
स्क्याम भयो, सक्यो।
आशिष आफ्नो केही दुई चारवटा भनाइहरू राखिदिनु पर्यो यहाँ।
तपाईँको बारेमा भन्नु, स्वर्गको द्वार भनेर जानु,
ठिकै छ गाइस, अब हामी चाहिँ बाटोमा जाँदैछौँ।
भाइ भाइ लिएर यहाँ टक्लक्क 700 भइरह।
भाषामा द्वार भन्नु।
701 7:01 हामी चाहिँ आबुधाबीबाट हिँड्दैछौँ होइन।
9मा पुग्ने भयो। हामी 11 11मा कहाँ थियौँ?
अनि हाम्रो आजको मेन जे सोचेर हिँडेको थियौँ त्यो चाहिँ भएन होइन।
11 11मा यता कतै
बाई गड लक भनौँ या के भनौँ, अब हामीले चाहिँ जे सोचेको थियौँ त्यो चाहिँ भएन, नो प्रब्लम।
9 10 11 यहीँनिर कता थियौँ होइन?
तर धेरै रमाइलो भयो, साथीभाइसँग घुमघाम भयो, सबै चिज भेटघाट धेरै रमाइलो सबै भयो। हामी चाहिँ अब आबुधाबी छोडेर, आबुधाबी हो, आबुधाबीलाई छोडेर चाहिँ अब हामी चाहिँ आफ्नो गन्तव्य आफ्नो ठाउँतिर जाँदैछौँ। अब यस्तै छ, सबैले मन पराइदिनु होला मेरो भिडियो, मेरो भ्लगलाई होइन। अब हामी दुःख गर्दैछौँ यो भ्लग बनाउनलाई, एकदम परिश्रम गरिरहेको छौँ। अब जस्तो छ अर्ग्यानिक छ, त्यही भएर तपाईँहरूले लाइक, सेयर, कमेन्ट अनि स्पेसली सब्सक्राइब गर्न नभुल्नु होला। र केही कमी कमजोरी हुनसक्छ, त्यो कमी कमजोरी या अब राम्रो केही छ भने चाहिँ हामीलाई कमेन्टमा तपाईँ सुझाव, सल्लाह सुझावहरू दिन सक्नुहुन्छ है। त्यसको लागि ओके गाइस, अब चाहिँ यो चाहिँ मेरो आबुधाबीको चाहिँ लास्ट भिडियो हो, तर म क्याम्प गएर अन्तिम भिडियो चाहिँ म